अब यहाँ बुढी चाहिँ उता छ त, उता त्यहाँ सोम। यहाँ राईहरूको के भन्छ यसलाई, नाम पनि बिर्सिहालेँ साथीहरू। यता हलो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ तपाईँ सम्झना ब्लगमा साथीहरू, आज हामी जाँदैछौँ धरान। सबभन्दा पहिला अगाडि नुहाउँथेँ, आज म दाँत नुहाउँदैछु, अनि नुहाएर आउँछु। साथीहरू, भर्खर नुहाएर आएँ। यहाँ काइरब चाहिँ रेडी भइसकेको रहेछ। नयाँ बेड किनेर ल्याइदिएको अरे बुढीले साथीहरू। कस्तो देखिँदैछ कमेन्ट गर्नु होला। सो साथीहरू, रेडी भइसकेँ म पनि। म त रेडी भइसकेँ साथीहरू। यहाँ दिदीहरू रेडी हुँदैछ, बुढीहरू हेर्न सक्नुहुन्छ यता बुढी। के? बिहान जाने भनेको झन् 7 बज्न आँटिसक्यो। यहाँ हाम्रो भदैनी चाहिँ पुरा मेकअप हुँदैछ। काली गोरी हुन आँटेको होला। हाम्रो मम्मी पनि रेडी भइसक्नुभयो। खै जुत्ता? जुत्ता पनि लगाउँछ साथीहरू। यहाँ ठुलो छोरो चाहिँ जाँदैन साथीहरू। बुढी चाहिँ रेडी भएर पुरा छमछम नाच्दैछ।
The earth's gentle sigh, a lullaby sung to the open sky.
So साथीहरू, अब हामी लाग्यौँ।
यता पनि हौ, यता पनि।
यहाँ हाम्रो ढल्कु भाइ आउँदैछ। काइरब चाहिँ अगाडि अगाडि कुदिसक्यो। यहाँ हाम्रो गाउँको हो सिटीपाला भाइ। साथीहरू, हामी चाहिँ यहाँ जमिसकेको छौँ, गाडी पनि आइसक्यो। गाडीमा। ल हिँड न, सबै खाली नै हुन्छ बिहानको गाडी। साथीहरू, गाडी चाहिँ पुरै खाली रहेछ। एकदम मस्किँदैछ पुरै। यता दिदी। अहिले बिहानको बाटो चाहिँ पुरै खाली छ साथीहरू। गाडी पनि स्पिड चल्छ। यहाँ हाम्रो गुरुजी भाइ।
के? यहाँ किन रोकेको थियो बस?
ऊ त्यहाँ रोड लाइट पनि थियो नि त।
Teach me the language of rustling leaves, stories that
देखिँदैछ। त्यतातिर हामी धरान बस स्ट्यान्ड आइसक्यौँ फाइनली। अब जाँदैछौँ हामी अटोमा। यहाँ अटोमा कुरा पनि गरिसक्यौँ हामीले। अब अटोवालाले अट्छ भन्दैछ।
अगाडि बस, अलिक बस, अगाडि सर तिमी। अगाडि सर।
म चाहिँ अगाडि बस्नु।
अनि यो बस पार्क हो, नयाँ बस पार्क।
औ आनु ऊ त डाँडा है, ऊ माथिको डाँडा जानुपर्ने हो। अब घुमेर जाने टाढा हो मन्दिरको डाँडा। निकै भेटाएर जानु मिलाएर ल।
यो चाहिँ साथीहरू धरानको घन्टाघर।
फाइनली हामी आइपुग्न आँट्यौँ बुढा सुब्बा भन्ने। आजको भिजिट दिनभरिको लागि हुनेछ।
साथीहरू हामी फाइनली आइसक्यौँ बुढा सुब्बा मन्दिर। अब जाँदैछौँ दर्शन गर्नलाई। आखिरमा जुनमा भए पनि जानै पर्छ।
Gentle sigh, a lullaby sung to the open sky.
खोइ त
Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon.
अब रोनाल्डोको के गर्न, रोनाल्डोको कसो गर्छ? साथीहरू हामी अहिले यहाँ बुढा सुब्बा छौँ, हेर्न सक्नुहुन्छ पुरै।
मलाई छैन।
यहाँ काइरब घन्टी बजाउँदै बजाउन सक्दैन। यो घन्टी बजा बजा, तान्न जोडले, अझै जोडले। घन्टी बजाउन सकेन, म बजाइदिन्छु साथीहरू। ए यति नै रहेछ यसको साउन्ड। अँ ल, अँ लाइन यत्रो छ, कतिखेर जाउँ म? साथीहरू अहिले 9 बजिसकेको रहेछ, घडी यहाँ छ। साथीहरू हाम्रो घुमघाम पनि हुन आँटिसक्यो। अब यहाँ काइरब खाने अरे हवाई हवाई। कति रुपियाँ हो? 50। खाने द एकटा। टिका लगाउन आइसक्यो मेरो काँचो छोरोलाई।
मेरो म हिरो, म हिरो।
साथीहरू तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुन्छ हाम्रो यो बुढा सुब्बा मन्दिर, कमेन्ट गर्नु होला। यहाँ कायोलाई किनिदिए, पानी पानी भन्दै थियो, पानी साइड यही खा ल। र यहाँ बुढीहरू चाहिँ पुरा बुढो खेद्दैछन् साथीहरू।
आउन एउटा टिकटक बनाइदिनु तपाईँहरू।
साथीहरू यहाँ दिदीले चाहिँ अकबरे खुर्सानी बेच्दै हुन्छ, 200 रुपियाँ किलो रे। हाम्रोमा विराटनगरमा त 400 रुपियाँ किलो छ साथीहरू। अनि यहाँ दिदी पनि लाने रे घर उता इन्डियातिर भनेर हरियो हरियो खाँदैछ बुढीले। खाएर भर लास। अब हाम्रो मन्दिरको दर्शन पनि पुरै सकिन सकिन आँट्यो साथीहरू। ल जाउँ जाउँ, अब दाइलाई पनि बाला चाहियो अरे, उहाँ फर्माइस गर्नुपर्छ। त्यो त यो काट्यो भने मात्रै देखाउँदैन जोखना त। आज चाहिँ अलिक बादल लागेर शीतल शीतल छ साथीहरू।
गाइस, यहाँ हेर्नु न कस्तो राम्रो खेल्नु।
सो साथीहरू, अब यहाँ बाला चुरीहरू के के लिने अरे अब बुढीहरू। हुँदैन। त्यो हुन्छ। दाइले चाहिँ फरमाइस गर्नुपर्छ बाला। सो हेर्दैछु म यहाँ साथीहरू, हेर्न सक्नुहुन्छ नि। अब यो चाहिँ तपाईँलाई 150 रुपियाँ भन्दै थियो, 120 रुपियाँमा दिने भनेर भन्दै हुन्छ यहाँ दिदीले चाहिँ। हामीले 100 रुपियाँ मागेको त दिनुहुन्न अरे। 100 रुपियाँ हुँदैन दिदी यो?
छोरा यो।
छोरा के लिने उता अरू अगाडि अगाडि हेरौँ नि त, अगाडि सोधौँ।
नारुतो हो काकासी हो।
यो को हो यो?
काकासी।
काकासी हो यो?
ओइ, यो के भाइ?
अब चिनो बुढा सुब्बाको लगिदिनु नि, के गर्ने अब? माला पनि रे। कायरब के लगाउने लु छिटो। यो रिङ हो क्या, यो सबै रिङ हो, झुन्डाउने, चाबी झुन्डाउने रिङ हो यो। यो कति हो यो?
180 हो, 150 लानु।
50। के लाने कायरब छिटो? कुन यो गुडियावाला? यो को हो यो? यो चाहिँ हँ?
150 वाला।
यो को हो यो?
लुफी।
यो?
गोकु।
यो?
नारुतो।
यो नरुतो हो। यो?
काकासी।
यो त गोजो हो।
म गोजो।
यो गोजो हो।
जिराया। मिनाटो। टाइजी। काकासी, काकासी।
सब कार्टुनेको निकालेको सबै चाबी रिङहरू साथीहरू। लु छिटो कुन लाने लु छिटो भन त।
यो मलाई सबैभन्दा राम्रो यो लाग्छ।
यो? साथीहरू मन्दिर पनि घुम्यो। अब यहाँ भोक लागेर हामी आएको छौँ नास्ता खानलाई। अब यहाँ सबजना आएर चाहिँ खाने रे मोमो, अनि यहाँ भदैनी मम्मी दिदी बुढी म चाहिँ थुक्पा अर्डर गरेको छु। आउँदैछ एकछिन टाइम लाग्छ होला आउनुलाई। यहाँ सालीलाई फोन गर्नु पर्यो। साथीहरू 10 मिनट वेट गरेर अब आयो थुक्पा पनि। अब यहाँ हामी सबजना खान बसिसक्यौँ। यो हेर्न सक्नुहुन्छ। यता दिदीहरू खाँदै हुनुहुन्छ। कायरबको मोमो चाहिँ आएको छैन, वेट गरिरहेको। यहाँ धरान आएपछि खालि थुक्पाको याद आउँछ साथीहरू।
यस्तो भन्नुहुन्छ कि मेरो
नास्ता त अहिले हुँदैछ साथीहरू, अब खाना कतिखेर हुन्छ थाहा छैन। फेरि हामी त धरानको श्रम संस्कृति पार्क पनि जान आँटेको, अब यो खाएर।
गाइस, अब हामीहरू पार्क जानेवाला छौँ खाएर।
साथीहरू हामी नास्ता खाएर एकछिन आएको छौँ यतातिर घुम्नलाई। यता हेर्न सक्नुहुन्छ आज बादल लागेर भ्यू कस्तो दामी देखिरहेछ।
गाइस, एकछिनमा हामीहरू पार्क जान्छौँ।
यहाँ फोटो पनि बनाउन दिएको थियो खिचेर 500 रुपियाँ साथीहरू, 2 मिनटमा बनाइदिएको फोटो सक्नुहुन्छ। यहाँ बुढा सुब्बाको चिनो दिदीहरू आउनुभएको छ। सो साथीहरू हाम्रो नास्ता कार्यक्रम भइसक्यो, अब यहाँ जान आँटेको। अहिले घडी हेर्न सक्नुहुन्छ 10 बज्न आँटिसक्यो, 11। ल।
हिँड्दै हिँड्दै जाने होइन? सोध त। ओसो पार्क हो त? संस्कृति पार्क। 350 धेरै भएन नि? 300 रुपियाँ गर्नु, 300 रुपियाँ। ल साथीहरू, यहाँ कुरा पनि भइसक्यो अटो ड्राइभरसँग। अब हामी जाँदैछौँ पार्क। ल छिटो छिटो, बस्ने ठाउँ छैन। साथीहरू, हामी अब अटोमा चढेर जाँदैछौँ। धरानको बाटो साथीहरू यस्तै छ, उकालो।
गाइस, कस्तो राम्रो लाग्यो भ्यू चाहिँ।
कति राम्रो छ भ्यू धरानको साथीहरू, हेर्न सक्नुहुन्छ।
लाइक सब्सक्राइब गरिदिनु होला धेरै।
यहाँ काइरो अनि सब्सक्राइब गरिदिनु, बटन दाबिदिनु भन्दैछ। सो साथीहरू, अब हामी हिँड्दैछौँ अगाडि। सो हेर्न सक्नुहुन्छ पुरै। भोलि के बार? आइतबार। SDS rock garden. ल साथीहरू, ऊ यहाँबाट छिर्ने पैसा लाग्छ। सो यहाँ त टिकटको व्यवस्था रहेछ कि साथीहरू, एकचोटि सोध्नु।
यता पनि टिकट पाउँछ त।
सबै यता चाहिँ अब बच्चाको गार्डन रहेछ, पार्क गार्डन। अब यहाँ काइरो खेल्ने खेल्ने भन्दैछ, त्यही भएर जाँदैछौँ अब अगाडि। सब पानी उताको। अब उहाँ मुक्सारमा पनि हुन्छ यस्तै। खै त चिप्लिँदैन त। काइरम? यसमा जाने, यसमा, यसमा। ए, झुलुङ्गा खेल्ने अब। साथीहरू, हामी चाहिँ अगाडि जाँदैछौँ। बुढीहरू चाहिँ अब पछाडि टिकटक बनाउने रे। टिकटक बनाउँदैछन्। अब हामी चाहिँ अगाडि गएर बस्ने, हेर्ने। यो पानी पनि कहाँबाट आएको रहेछ पुरै। हँ? पुरै कस्तो दामी छ साथीहरू। पाउँछ। लु।
मजा आइरहेको छ। यो कस्तो चिसो पानी नि।
यहाँभित्रको ढुङ्गा हेर्न सक्नुहुन्छ।
माथि ढुङ्गा हालेको हो।
सो साथीहरू, हाम्रो टिकट पनि काट्यौँ। फेरि यहाँ पनि 20 रुपियाँको टिकट रहेछ साथीहरू। अब यहाँ जाँदैछौँ अगाडि। यो चाहिँ ब्रिटिसहरूले बनाएको पार्क भनेर भन्नुहुन्छ यहाँ काउन्टरमा चाहिँ।
यो के हो?
यो के हो? बस्ने हो, त्यहाँ सोफा बनाइदिएको तँलाई। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरा हरप्रसाद मुखीज्यूले बनाएको पार्क रहेछ। सो हेर्न सक्नुहुन्छ पुरै। यहाँ यो चाहिँ ढोल, यहाँ हलो जुवा लिएर हिँड्नुभएको छ हाम्रो पुर्खा बाजेहरू। यहाँ।
सो यता पनि हेर्न सक्नुहुन्छ, यता मम्मी फोटो खिच्दै हुन्छ हाम्रो। सो हेर्न सक्नुहुन्छ साथीहरू, पुरै यहाँ बस्ने ठाउँहरू बनाइदिएको रहेछ। सो यता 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 संस्कृति पार्टीको हेर्न सक्नुहुन्छ। अब आउँछ फोटो खिचिदिन्छु भनेर। यताको पनि भ्यूहरू हेर्नु होला साथीहरू। अरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
यहाँ राईहरूको के भन्छ यसलाई, नाम पनि बिर्सिहालेँ साथीहरू। यता हलो। So यहाँ चाहिँ हाम्रो वीर गोर्खालीहरूको स्मृतिमा बनाएको पार्क रहेछ यो चाहिँ साथीहरू।
The dawn paints gold on the mountain's crown.
ल जाउँ। काइरब चाहिँ खालि तोपै खेल्छ, अहिले तोपले उडाउँछ थाहा हुन्छ अनि।
While rivers whisper truths as they flow.
ए बाफ रे बाफ, म पनि झन्डै चिप्लेको।
In the arms of solitude I am found.
त्यो साथीहरू पानी प्यास लागेर पानी खाँदैछु म पनि।
Whispering pines, sing me your tune, caught in the rhythm of the
यस्तो गर्नु भनेको छ।
मम्मी
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
यहाँ पनि रहेछ पिउने पानी।
यहाँ रहेछ यो, यसलाई भन्छ राईहरूको वाबु।
हजुर।
वाबु भनेको चाहिँ चिन्डो हो। अनि यहाँ चिन्डो, यसरी चिन्डोबाट आएको पानी यसो खानु पायो भने चाहिँ हाम्रो पितृले दिए।
यस्तो नगर्नु भनेको छ।
गर्नु हुँदैन त्यस्तो। ल गर्मी। साथीहरू यो चाहिँ हाम्रो संस्कृतिको अन्नपूर्ण क्षेत्र रे साथीहरू। यहाँ चाहिँ ब्रिटिस आर्मीहरूको छ मूर्तिहरू, हेर्न सक्नुहुन्छ। ब्रिटिस रेजिडेन्टहरूको रहेछ यो चाहिँ, युनाइटेड अल the Gorkhas, Gorkha सैनिकहरूको। So Gorkha चौतारी रहेछ साथीहरू यो चाहिँ।
ओ टप, ड्याडी टप।
सो यता पनि रहेछ, तलतिर पनि। फेरि यहाँ फोटो खिच्ने रे बुढीहरू। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ ढुङ्गाको बनाएको कति राम्रो छ साथीहरू। आमाले छोरा च्यापेर भारी बोकेको। यो सब पहिले पहिले जमानामा यस्तै गर्नुहुन्थ्यो हाम्रो बाजे बराजुहरूले।
आउनुपर्छ क्या, आउनुपर्छ। पहिला गोरु बजारमा, पहिला हाम्रो गोरु बजारमा
अब सधैँ त आउन सकिँदैन साथीहरू, कहिलेकाहीँ यसो घुम्न आएको बेलामा एक दुईवटा भिडियो क्लिप पनि लिएको।
अब त आउनु म खेल्नेको ठाउँमा जान्छु। किन त मामा खेल्ने?
कति सुन्दर सिनहरू छ साथीहरू, एकदम रमाइलो ठाउँ पनि। उहाँ हाम्रो कायरब चाहिँ खालि झुलुङ्गा झुल्ने
मलाई बसाइदिनु, बसाइदिनु, बसाइदिनु।
बच्चाको लागि मात्रै।
उठाइदिनुहुन्छ अहिले, मेरो नाम फुकाइदिनुहुन्छ अहिले।
झुलुवा झुली त। सो साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरा ढुङ्गा कुटेको श्रमको लागि। अब अलिअलि चाहिँ घाम लाग्न आँट्यो जस्तो छ साथीहरू, गर्मी हुन थाल्यो।
अब चाहिँ घर जाने हामी।
ल जाउँ जाउँ। सो यता चाहिँ म हुँ श्रमदाता भनेर पुरा हाल्नुपर्छ हाम्रो हर्क साम्पाङजीले। सो यता श्रम संस्कृतिको हर्काबाद भनेर मेरो बुढी चाहिँ फोटो खिच्न व्यस्त छिन्।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
So कस्तो लागिरहेछ भिडियो साथीहरू?
Whispering pines, secrets untold, carrying tales only the forest holds.
लकडी चिरे क्या, लकडी, काठ काठ। लगभग अब सकिन सकिन आँट्यो साथीहरू। यो पार्कको सिनहरू पनि यहाँ काएर माछा हेर्ने माछा हेर्ने भन्दैछ। बिहान अघि त्यहाँ माथिबाट हेरेको माछा त्यही हेर्न जाँदैछ। मैसँग छ। सो आधीभन्दा धेरै सकिसक्न आँट्यो साथीहरू। यो पार्क पनि यहाँ काएर माछा हेर्न भनेर आइसक्यो माछा हेर्नलाई। सो हेर्न सक्नुहुन्छ।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
Zoya, इधर आओ। मछली, मछली।
Paints gold on the mountains.
थाहा छ यिनीहरू को? यिनीहरू ओ ड्याडी, यिनीहरू मुस्लिम हो कि?
फिस, फिस।
त्यो खेलेको माछा आइसक्यो।
सो साथीहरू, यहाँ चाहिँ सेलरोटी तुम्बा हाम्रो सेर्पिनी बजैले राख्नुभएछ। सो पानी पर्न आँटेको छ साथीहरू, पुरा कालो मैलो भइसकेको छ बादल। साथीहरू हेर्न सक्नुहुन्छ। उहाँ माथि गाडी पनि हिँड्दैछ, देख्नुभयो होला साथीहरूले। सो फेरि यहाँ दिदीहरूको पनि फोटो खिचिदिनु पर्ने अरे साथीहरू। यो भिडियोलाई म यहाँ अलिक क्लिप हान्दैछु।
बनाइसक्यो क्या?
यो काइरव आफ्नै सुरमा हेर्दैछ। यो भ्यू हेर्नु होला साथीहरू, कस्तो छ।
उता छ झरना।
अर्को उता कुन खोलाको झरनाको झरना झर्दैछ त्यहाँ चाहिँ। अब त्यहाँ जाने ठाउँै छैन। त्यो अर्कै खोलाको हो क्या त्यो। अब कुन खोला उता जाने बाटो छैन, अब यो खोले खोला गयो त अनि।
ड्याडी, नुहाउनेको मन लाग्दैछ।
त्यो साथीहरू, यहाँ चाहिँ भर्खर बन्दैछ यो चाहिँ। यहाँ चाहिँ भर्खर सानो सानो माछा रहेछ।
तर धेरै माछा छ नि।
यो अलिक ठुल्ठुलो भयो भने अघिको जस्तो माछा हुन्छ साथीहरू, त्यहाँ माथि हेरेको जस्तै। अब हामी लाग्दैछौँ पुल पारीतिर। काइरव चाहिँ कति चकचक गर्दै हिँड्छ। त्यो साथीहरू, अब लगभग सकिन सकिन आँट्यो पार्कको घुमघाम पनि। अब भोक पनि लागेको जस्तो छ, अब खाना खाने होला।
होइन?
ऊ नानी अगाडि गइसक्यो।
म काइरब चाहिँ अगाडि अगाडि भाग्दैछ साथीहरू। साथीहरू अब यहाँ पनि फोटोसोटो खिचिहाल्यौँ, यहाँ खिचिसक्यौँ। यहाँ हेर्नु सक्नुहुन्छ झरना कस्तो बग्दैछ। यहाँ ढुङ्गामा साँप कति मजाले खोपेको छ साथीहरू, त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई। यहाँ काइरब साँप साँप भन्छ। हेर्नुभयो होला ढुङ्गामा खोपेको साँप साथीहरू। भ्यू पनि कति राम्रो छ आजको, पुरै हेर्न सक्नुहुन्छ यहाँ। यहाँ मेरो बुढीलाई त घरै जान मन लागेको छैन भन्दैछ साथीहरू। ल ल जाउँ जाउँ यतै ल हिँड। सो अब पार्कबाट चाहिँ निक्ल्यौँ बाहिर साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ नास्पाती, बदाम। यहाँ 300 रुपियाँ केजी रे, अब हामीले चाहिँ किन्यौँ 200 रुपियाँ केजी।
के छ?
सब ठिकै ठिकै। खाने। र यहाँ कायरले खाने आइसक्रिम भनेर आइसक्रिम लगायो। त्यो पनि यति महँगो साथीहरू यहाँ त। उहाँ 20 रुपियाँ पर्ने आइसक्रिम यहाँ 60 रुपियाँ अरे। छिटो आइज। अब यहाँ बुढीहरू चाहिँ के लिन थाल्यो। खाने? के लिनुभएको दिदीले?
उयो अरिसाको साहुको छोरीलाई।
ए
नेपालको
धरानको चिन हो। ल भयो, ल ल आऊ बाबा आऊ। नानी सिम साग। चिम्टीको पैसा दिएको?
100 रुपियाँ होइन उसको।
ल खाएर त्यहाँ उता ढक्कीमा हाल्यो अघिको 10 रुपियाँ खोइ। दाहिने हातले। अब यहाँ चिम्टी लिने के लिने। अब यहाँबाट फेरि हामीलाई धरानसम्म अटोमा जानुपर्छ साथीहरू। साथीहरू अब यहाँ टी टाइमकोमा बार्गेनिङ हुन थाल्यो। अब ल हेर ल 350 देऊ न त के भयो त। ल साथीहरू अब हामी अटोमा चढेर जाँदैछौँ।
250 250तिर जाँदा हुन्छ क्या। बस्नु बस्नु र अटो हुन्छ नि बस्नु।
अब हामी अटोबाट हिँड्यौँ भानुचोक धरान। यहाँबाट चाहिँ कति 10-15 मिनट कति लाग्छ।
Whispering pines, secrets untold, carrying tales only the forest
सबजना मजाले नै बसेका छन् साथीहरू। बाटो उकालो ओह्रालो। सो यता दिदीहरू बुढी सब मजाले बसिरहेका छन्।
खाना खाने भनेको होइन।
सो साथीहरू अब यहाँ फोटो खिच्ने बुढीहरू धरान कोक्लक्समा। साथीहरू हामी आइपुग्यौँ यहाँ धरान चोक। अब यहाँ सुकुटी किने भनेको बुढी।
धरान क्लक अहिले घडी हेर्न सक्नुहुन्छ, बिहान 1 बजिसक्यो साथीहरू। कसो साथीहरू, अब हामी जाँदैछौँ सुकुटी किन्नलाई। सुकुटी सुकुटी भन्दैछ यहाँ। ल ल छिटो छिटो ल, हात पकडेर। यो धरानको बजार हो साथीहरू, पुरै यो अटो स्ट्यान्ड धरानको। माथि शीतल थियो, यहाँ चाहिँ घामले पुरा टन्टला। यता हौ, हात पक्ड। सो साथीहरू, सुकुटी सुकुटी भन्दै थियो बुढी, अब सुकुटीको लाइन आइसक्यो यता, हेर्न सक्नुहुन्छ। अनि सबै ढेडी त हो त नि।
छिटो किन्नु न, किन्न त भने किन्नु, नकिन्नु त भने नकिन्नु।
के को?
राँगाको हो के?
अब के गर्नु त, लिने भए ल्याउनु त। साथीहरू, 1600 रे राँगाको सुकुटी। अस्ति मैले कति 2000 रुपियाँ किलो होला। निशाला पनि? हजुर।
एक किलोमा कति चढेको?
चढ्छ नि, सुकेको हुन्छ, टन्नै चढ्छ।
दाजु पनि खोज्ला।
दाजु पनि खोज्ला। साथीहरू, अब यहाँ, हाँ? अनि त्यो बेग्लै थप्दै बरु त्यही गरिदेऊ त, यो वाला। दिदीलाई यहाँ अब यहाँ भोक पनि लागिसक्यो साथीहरू, खाना खाना यहाँ खाएर भोक लागिसक्यो, भोक लाग्यो भन्दैछ। सो साथीहरू, हाम्रो सुकुटी सुकुटी सबै किनकान भइसक्यो। अब जाँदैछौँ खाना खानालाई। सस्तो किचन रे साथीहरू, यहीँ जानु पर्ला जस्तो छ खाना खानालाई। जानुहोस् न खाना खाना। सो अब यहाँ सोध्नु पर्यो, खाना छ दाजु? सस्तो किचन कता हो? भित्र? सस्तो किचनका साथीहरू, खाना चाहिँ के के छ? ए, राम्रो रहेछ। प्याक रहेछ त। साथीहरू, हामी यहाँ खाना खानामा आयौँ सस्तो किचनमा। यो धरानको एकदम सस्तो होटल भनेर भन्दै खाएर चाहिँ कति हिसाब हुन्छ। यहाँ बुढी खाँदैछु, यहाँ खाएर यता दिदी पकाएर मोमो चाहिँ नखाने अरे यिनीहरू। तल जाने भनेर भन्दै हुन्छ, अब तल गएर मोमो चाउमिन खानुहुन्छ होला। सो यहाँ हाम्रो खाना हुँदो रहेछ आज। भात, दाल, साग, यता बैगन, बन्दाको तरकारी, यता मुलाको अचार, सलाद, अनि यता छ राँगाको मासु साथीहरू। अब खाना स्टार्ट गरेँ, बुढी स्टार्ट गरिसकेँ। दिदी पनि खाँदै हुन्छ माछा खाना दिदी चाहिँ। साथीहरू, खाना खाना भन्दा भन्दा खाना पनि खाइयो, पेट पनि हल्लायो। यहाँ बुढी होटलको खाना, होटलको खाना खै त एकचोटि मात्रै थप्यो। भाइलाई लाज लाग्यो जस्तो छ। भइसक्यो। यहाँ घन्टाघरको भ्यू पनि देख्दो रहेछ साथीहरू यहाँबाट। म भरे मेरो मम्मी चाहिँ तल गएर बसिरहेको छ, यहाँ म बस्ने। साथीहरू हिसाब किताब गरेर जानुपर्छ हामी पनि तल। सो साथीहरू, खाना पनि खाइयो, सस्तो रहेछ, 500मा भरपेट। दुईजना मासु भात, एकजना चाहिँ माछा खाना दिदी चाहिँ। यहाँ कोहीहरूले चाहिँ खाएन, यहाँ बसिरहेको होला बाहिर।
ऊ यहाँ बसिरहेछ। छैन मोमो किन नखाएको त नि? साथीहरू म यहाँ मम्मी र प्रज्ञा चाहिँ अब यो खाने अरे मोमो र चिसो। भात खानु भन्दा चाहिँ खानु भएन। तपाईँलाई खाएको भए कति हुन्छ? 650 त हुन्थ्यो नि। कति भयो त? 1000 रुपियाँमा 5जना। सस्तो किचन राम्रो, भर्खरमा पेटै खुसी भइसक्यो। यहाँ साथीहरू मम्मीलाई मैले दिएको स्प्राइट भयो भने त कायर उहाँ आएर खाँदैछ। छोड्दैन आमालाई खान दियो। फेरि आमालाई खान। साथीहरू 10 मिनट वेट गरेर यहाँ मम्मीको मोमो पनि आइसक्यो र दुईजना खाँदैछन्, मम्मी र प्रज्ञा। साथीहरू सो यता हेर्न सक्नुहुन्छ। म त्यत्रो भात खाएर आएर यहाँ फेरि चिसो मागेर खाँदैछ बुढी चाहिँ। कुन? त्यही त काइरवले खाएको त नि, आमा र काइरवले।
Where the shadows play. The wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds.
झन्डै पेटमा टोइलेट गएको यसलाई चाहिँ बिहान चाहिँ यो टोइलेट गरिसक्यो बिहान चिकन
मलाई खानु छ।
त्यहीँ हुनुहुन्छ त नि।
The earth's gentle sigh.
यसलाई त म बसमा खान्छु। यसलाई त म बसमा खान्छु।
अँ तँलाई लान दिन्छ बसमा, सिसाको त पनि। मङ्गलको मासु पनि भइसक्यो। अब लाग्ने हामी बस चढ्ने ठाउँतिर साथीहरू। ल हिँड ल, पेटै ढुस्स भइसक्यो। यहाँ बुढीहरू चाहिँ यहाँ बसिरहेको छन्। सो साथीहरू अब हिँड्दै जाने भन्दै बुढीले सबलाई हिँडाउँदैछ, पछाडि पछाडि आफू पनि हिँड्दै आउँदैछ। काइरव चाहिँ अगाडि अगाडि हिँड्दैछ।
As they flow down, their songs entwined,
बाटोमा बस्दा जाने भनेको नजाने भन्छ काइरव। ए सजिलो अब पछाडिबाट बस आयो भने बरु बसेमा चढेर जाउँला भनेर अलिकति हिँड्दैछौँ साथीहरू।
on the forest floor.
So अगाडि अलिकति हिँडेर यहाँ बस पनि लागेको रहेछ पेट्रोल पम्पमा। सो अब यसमा चढेर जाने विराटनगर।
The silence.
चढ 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 चढ। बस पार्क छिराउँछ कि छिराउँदैन?
स्वाट्ट छिरेर इन्ट्री गर्न जाने हो, इन्ट्री गर्न जाने हो।
लास्टको सिटमा, लास्ट सिट किन लास्ट सिटमा?
ऊ त्यहाँ बस्छु म।
म यहाँ बस्ने।
ऊ सबजना सिटमा बसेर। बाप रे बाप।
यहाँ फेरि गाडीले बस पार्क लिएर आयो, बस पार्क नजाने भनेको त। अब बसमा एन्ट्री गर्न ल्याएको रे यहाँ। अब हामी जाँदैछौँ विराटनगर। गाडी। आएर पछाडि सुतिरहेछ। साथीहरू, हामी अहिले फेरि आइपुग्यौँ र यहाँ ट्राफिक लाइट रेड बलेको रहेछ, त्यही भएर यहाँ रेडको लागि रोकिरहेछ गाडी। के? साथीहरू, हामी बसबाट उत्रिभएपछि जाँदैछौँ सिटीमा। धरान पनि घुमियो साथीहरू। सो साथीहरू, अब हामी जाँदैछौँ, आइपुग्यौँ घर। यहाँ हाम्रो घर, गाउँको घरको जाने गल्ली हो साथीहरू। प्रज्ञा र दिदी चाहिँ गइसक्नुभयो अगाडि। यहाँ हामी तिनजना चाहिँ पछाडि पछाडि यहाँ जाँदैछौँ। यो हलबडे पनि अगाडि अगाडि हिँड्दैछ। सो साथीहरू, फाइनली हामी घर आइपुग्यौँ। सो यहाँ बुढी के भने भाँडा मोलेको छैन, भन्दैछ। कुन भाँडा मोल्नु पर्ने?
भाँडा मोल्नु छैन, त्यसले भात कहाँ राख्यो? त्यो कहाँ गयो खोइ? फोन गर्नु त।
सो अब त्यसलाई फोन गर्दैछु छोरालाई साथीहरू। अहिले घडी हेर्न सक्नुहुन्छ ठ्याक्क 4 बज्यो। र साथीहरू, आजको भिडियो पनि धेरै लामो भइसक्यो। सो यो भिडियोलाई म यहीँ एन्ड गर्दैछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा। Good bye, see you, bye.
Oh, Daddy.